अनि स्वागत छ, म माधव बेलबासे। दर्शक महानुभावहरू, अहिले म कपिलवस्तुको शिवराज नगरपालिका 5 चन्द्रौटा महोत्सव स्थलमा छु। व्यापार सङ्घ कपिलवस्तुले यही माघ 9 गतेदेखि यस ठाउँमा महोत्सव लगाउँदैछ। सोही तयारी स्वरूप यहाँ विभिन्न संरचनाहरू निर्माण भइरहेका छन्। यो बारेमा तपाईँलाई जानकारी दिनको लागि म अहिले यहाँ उपस्थित भएको पनि जानकारी गराउँछु। व्यापार सङ्घ कपिलवस्तुले नवौ चन्द्रौटा महोत्सव भव्यताका साथ माघ 9 गतेबाट शुभारम्भ गर्दैछ। आज हामी यस महोत्सवको तयारीको विषयमा र अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि स्टलहरू निर्माण भइरहेका छन्। स्टलहरू धमाधम काम भइरहेको छ। यसै गरी प्रवेशद्वार निर्माण हुने क्रममै छ। यसै गरी विभिन्न कामहरू भइरहेका छन्, सामग्रीहरू यहाँ निर्माणका काम पनि भइरहेका छन्। त्यसै गरी अन्यतर्फ सांस्कृतिकतर्फ पनि विभिन्न कलाकारहरू ल्याउने तयारी भइरहेको छ भने नवौ चन्द्रौटा डान्स आइडलको पनि तयारी भइरहेको छ। दर्शक महानुभावहरू, अहिले मसँग नवौ चन्द्रौटा महोत्सवका मूल आयोजक समितिका संयोजक तथा व्यापार सङ्घ कपिलवस्तुका अध्यक्ष महादेव पोखरेल हुनुहुन्छ। उहाँलाई समग्र मैले खास गरी यस महोत्सवको अहिलेसम्मको अवस्था र यस महोत्सवको आगामी तयारी लगायतका विषयमा छोटो कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
नवौ चन्द्रौटा महोत्सवको अहिले अब तपाईँ तयारीमै हुनुहुन्छ, हामीले देखिरहेका छौँ विभिन्न स्टलहरू निर्माण पनि भइरहेका छन्। अहिलेसम्मको अवस्था के छ र यस महोत्सवलाई कसरी अगाडि बढाउने तयारीमा हुनुहुन्छ?
सबैभन्दा सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई विशेष गरी म धन्यवाद पनि दिन चाहन्छु र दोस्रो कुरा के हो भने यो महोत्सवको तयारी करिब करिब तपाईँको अहिले 50% हामीहरू काम सकिसकेका छौँ। अब स्टल बुकिङको काम करिब तपाईँलाई भन्नुपर्दा हाम्रा अब सामान्य स्टलहरू 50वटा स्टल बाहेक अरू सबै स्टलहरू बुकिङ भइसकेका छन्। होटेल, अटो सबै बुकिङ भइसकेको छ। हामी चौर, बाल उद्यानहरू सबै कम्प्लिट भइसकेको छ। अब बाल उद्यान भोलिदेखि उसको सामान झर्दैछ। अब 2-3 दिनभित्रमा उसको तयारी हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब स्टेज र ऊ चाहिँ भोलि नै लगभग लगभग कन्फर्म हुन्छ। दोस्रो कुरा के हो भने अहिले एउटा सकारात्मक पक्ष के हो भने समग्र बजारमा जुन रूपमा स्थानीय व्यापारी, स्थानीय व्यक्तित्वहरूले जसरी भावनात्मक हिसाबले अहिले हामीलाई सपोर्ट गर्नुभएको छ, जस्तै उहाँहरूले कसैले आर्थिक, कसैले नैतिक, कसैले भौतिक र हिजो जुन सामान्यत यो बजारमा हामी सामान्य कुनै पनि पसलमा जाँदाखेरि एड दिनुहोस् न, तपाईँको प्रचार गरौँ या तपाईँले स्टल राखिदिनुहोस् न भन्दाखेरि हिचकिचाउनुहुन्थ्यो भने अहिले 50% स्टलहरू बजारकै हुन्छ। त्यो भएको हुनाले यसमा हामी अति नै खुसी छौँ। अन्य कुराहरूको कुरा गर्नुहुन्छ भने अहिले तत्कालै हामी अब जस्तै कृषिकै कुरा गर्नुहोस् भने कृषिका स्टलहरू अलिक फरक तरिकाले गर्छौँ। हामीले पर्यटनका इन हुने बित्तिकै तपाईँको अहिले पशुपतिनाथको गेट हुन्छ हाम्रो पहिलो यो गेट इन हुने बित्तिकै हामी फोटो सेसन गर्छौँ। हामीले यहाँ रहेका यस जिल्लाभित्रै रहेका पर्यटनीय स्थलहरूको अवलोकन गर्नेको लागि यस्ता यस्ता छन् भनेर यसलाई हामीले भित्तेचित्रहरू गर्छौँ र हामी अहिले समग्र यो क्षेत्रभित्र रहेका धार्मिक पर्यटन, स्थानीय पर्यटनहरूलाई कसरी प्रवर्धन गर्ने, यहाँ आएका दर्शकहरूलाई हामीहरूले यहाँ यस्तो पर्यटन छ, तपाईँलाई घुम्न चाहनुहुन्छ भने हामी अटोहरू या गाडीहरूबाट पनि त्यहाँ प्याकेजको रूपमा लिएर जाने पनि सोच गरेका छौँ उहाँहरूको इच्छा अनुसार। तर अहिले हामी कलाकारबाट यस क्षेत्रका, यस जिल्लामा रहेका सबै पर्यटन स्थलको नाम भन्ने, उहाँहरूले कमसेकम उहाँहरूलाई कलाकारलाई लिएर आएर त्यस ठाउँमा चाहिँ हामी घुमाउने, एक फेर लिएर गएर के हुन्छ भने स्टेजमा चढ्नुभन्दा पहिले त्यो ठाउँमा गएर कहिले कहिले सिउगढी गएर 2 दिन बस्छ भने पहिले सिउगढी लगेर देखाउने, कहीँ सोनाघाट देखाउने, कहीँ यस क्षेत्रमा रहेका जस्तै लुम्बिनी, त्रिपुराकोटको हिसाबले हामीले आफ्ना क्षेत्रहरूलाई उनीहरूसँग होला कलाकारले भोलि बिहान भन्न सकोस् कि तपाईँहरू त्यहाँ जानुहोस् भन्ने दर्शकहरूसँग भावनात्मक हिसाबले जुटोस् भन्ने कुराहरूमा लागिरहेका छौँ।
अर्कोतर्फ कस्तो छ भने पछिल्लो समय महोत्सव लगाइसकेपछि स्थानीय व्यापारीलाई समस्या पर्ने, मर्का पर्ने, पैसा बाहिर जाने त्यो समस्या कुरा आइरहेको हुन्छ। अहिले नवौ चन्द्रौटा महोत्सवमा त्यो के छ?
त्यो यस्तो केही पनि छैन। अहिले यही भनिहालेँ मैले, अहिलेसम्मको आठौँसम्म जुन हुँदाखेरि सामान्यतः तपाईँहरूले सुन्नुहुन्थ्यो कहीँ विवाद, कहीँ केही कुराहरू लाग्थ्यो। अहिले यस्तो छैन। अहिले उहाँहरूले मैले भनिहालेँ जुन जुन फेन्सी जस्तो अन्य साथीहरूले के भन्नुहुन्थ्यो भने यो नलगाउने कि महोत्सव या महोत्सव अलिक फरक हो भने अहिले उहाँहरू यति उत्साहित हुनुहुन्छ, जुन मान्छेले हिजो यस्तो भन्थ्यो त्यो मान्छेले अहिले सबैभन्दा पहिला चाहिँ हामी पनि एड गर्छौँ, हामीले लिएर गएर स्टल लगाउँछौँ या हामीले केही पैसा दिन चाहन्छौँ भनेर अहिले बोलाइ बोलाइ दिइरहनु भएको छ। त्यही भएको नाताले पनि हामी के भन्छ सकारात्मक रूपमा लिएको छ र बजारका समग्र यस क्षेत्रमा रहेका चाहे जनप्रतिनिधि हो, चाहे यहाँका सामाजिक राजनीतिक व्यक्तित्वहरू हो, चाहे पत्रकार साथीहरू, सबैको एउटा कस्तो भावना छ भने यो महोत्सव सफल बनाउनुपर्छ, यो महोत्सवको यो चिनारी हो, पश्चिमको एउटा हाम्रो चिनारी हो भन्ने तरिकाले चाहिँ अहिले लाग्नुभएको छ। त्यो कारणले पनि म र मेरो टिम सम्पूर्ण यति खुसी छौँ र हामीलाई के लागेको छ भने पक्कै पनि तपाईँको यिनी आवाजहरू सुन्दा अब आउने महोत्सवमा दर्शकहरू पनि यस्तो घचाघच हामी सोचेको भन्दा बढी चाहिँ दर्शक आइदिएर अझै हाम्रो हौसला बुलन्द गरिदिनुहुन्छ भन्ने लागेको छ।
अन्त्यमा तपाईँले यो भिडियो हेरिरहनु भएको तथा यो सन्देश हेरिरहनु भएको आम क्षेत्रवासी नगरवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले सबैलाई निवेदन गर्न चाहन्छु, यो महोत्सव तपाईँ हाम्रो यो आर्थिक चलायमानको महोत्सव हो। यस क्षेत्रमा रहेका पर्यटन, यस क्षेत्रमा रहेका उद्योग, यस क्षेत्रमा रहेका कृषि र यहाँ रहेका कलाकारहरूको अहिले तपाईँलाई भन्न पनि चाहन्छु, अहिले हामी प्रथम सिङ्गिङ आइडल राखेका छौँ। अब डान्स आइडल छँदै थियो, अहिले आमा समूहलाई डोरी तान राखेका छौँ। अब त्यो प्रतियोगिता नै हुन्छ, त्यसमा पुरस्कार सहितको राखेका छौँ। त्यो कारणले यो फरक फरक तरिकाले कमसेकम यहाँ आइरहेको मनोरञ्जनको साथसाथमा हामी यसलाई खेलको रूपमा संस्कृति, जसले अलिअलि पनि कला संस्कृति जानेको छ त्यो मञ्चमा चढोस्, उसले आफ्नो गीत संस्कृत गाओस्, उसलाई भोलि बिहान उसलाई प्रमोट गर्ने कुराहरूमा हामीले गर्छौँ। त्यही भएको हुनाले मैले सबैलाई के भन्न चाहन्छु, यो नगरमा हरेक जात जाति भाषा धर्म, अहिले हामी भोजपुरी साथीहरूलाई पनि धेरैलाई आह्वान गरेका छौँ, भोजपुरी गाउन जान्नुभयो साथीहरू आउनुहोस्, भोजपुरी केही कलाकारहरू हामी ल्याउँदैछौँ। त्यही भएको हुनाले मैले समग्र आग्रह के हो भने यो महोत्सव सफल बनाउनको लागि यो नगरवासी, यो जिल्लावासी, सम्पूर्ण पश्चिमी र छिमेकी जिल्लाका पनि व्यक्तिहरूले आएर अवलोकन गरिदिनुहोस् र यो महोत्सव सफल बनाइदिनुको लागि तपाईँहरू सबै यहाँका बुद्धिजीवी सबै लाग्नुहुनेछ, उद्योगी व्यापारीहरू सबै लाग्नुहुन्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। र यो महोत्सव भव्य सभ्य बनाउनको लागि पत्रकार साथीहरूको ठुलो भूमिका रहन्छ। तपाईँहरूको भूमिका अझै सकारात्मक रहोस्, सकारात्मक रूपले यसलाई प्रचार गरिदिनुहोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।